सिम गरेर हान्नु।
ल
यो लानु पाउँदैन दाँत कोट्याउनु, मासु अड्किन्छ क्या यसो गरेर।
ल ल ल 4 5
टकिने आम्बो
1100 को
आम्मामा ओए नसकिने नि आमा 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 नयाँ जुत्ता हो। आमा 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 राँगाले त बाटोमा हिँड्दा के खन्छ त्यो भन्दा खतरा खन्दै। ज्ञानो ज्ञानो गोल लगाऊ, तिम्रो लागि घाँटी काटिदिन्छु, गोल लगाऊ ज्ञानो।
नेपाल मगर सङ्घ फिदिमछ हैन, फिदिमछ शिव स्थित हाम्रो यो शिव हो हैन। कार्य समिति वडा खेलकुद समिति चाहिँ मगर सङ्घ वडा खेलकुद समितिको अध्यक्षज्यूबाट हामीलाई
उहाँलाई देखाउनु पर्यो नि त खोइ।
हाम्रो यहाँ हाम्रो
हामीलाई खेलाडी भाइहरूलाई चाहिँ स्पोन्सर गर्नुभएकोमा धेरै धेरै उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। ताली पनि बजायो साथीहरू।
ल ल ल। सो welcome back मेरो चिम्से भ्लगमा फेरि स्वागत छ। सो यहाँ चाहिँ सोल्टीले चस्मा दिँदैछ, हेलमेट लाउँदैछ, चस्मा त अनि महँगोको भन्दैछ। सो म चाहिँ लगाइसकेँ चस्मा। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ आज चाहिँ दुतिया बजार चाहिँ सो हामी चाहिँ जाँदैछौँ दुतिया बजारमा। अनि यहाँ चाहिँ सबैजना छ, भान्जा नि हुनुहुन्छ, केटाहरू पनि छ यहाँ।
लडिक छ लडिक छ। केटा जुत्ता त झर्छ कासी गयो त अनि।
यहाँ चाहिँ सनम अनि मानन्द, यहाँ सुजन भाइ अनि सुदीप भाइ, यहाँ चाहिँ शङ्कर अनि शङ्कर भाइको दाईको साला, अनि म तिनजना। यहाँ चाहिँ सुभाष दाई अनि रबिन भान्जा दुईजना।
केटाहरूले मलाई यो ब्याग बोकाइ अब लागेको
यहाँ चाहिँ गोल नखेल्न नै गनाउने जुत्ता पकायो भन्दै रिसाउँदैछ,
मलाई तानिने हो।
तान्न मुस्किल नै हुन्छ।
ल मामा मलाई तानेन छिटो आउनु।
ल ल भन्नु
त्यो चाहिँ एउटा झोला झन्डा उता त्यो उता भाइ पछाडिको झोला।
यो झोला अँ ल। सो अब हामी नै जाँदैछौँ तिनजना, हामी चाहिँ यहाँ चाहिँ दुईजना अनि यहाँ चाहिँ फेरि ड्राइभर।
ल है
र हिँडिसक्यौँ हामी चाहिँ अब गोल खेल्नलाई।
मामाले पैसा निकाल्ने रहेछ।
यहाँ चाहिँ हाम्रो मामाले चाहिँ हाम्रो मगर सङ्घ अध्यक्षले चाहिँ यहाँ सहयोग हो कि इन्ट्री शुल्क दिने भएको छ हाम्रो मामाले चाहिँ देखाइरहेको थियो। कपाल मिलाउँदै हुनुहुन्छ हाम्रो मामा चाहिँ। इन्ट्री शुल्क चाहिँ हाम्रो मामादेखि स्पोन्सर चाहिँ हाम्रो मामा, इन्ट्री शुल्क। अनि हामी खेलाडी चाहिँ लोकल प्लेयर।
यो
ल मामा ल, अब भर्सक चाहिँ जित्ने नै हो। ल त मामा ल, ल मामा ल। सो हाम्रो मामाले चाहिँ जित्नुपर्छ है, भोलि चाहिँ म नै आउँछु भन्दै हुनुहुन्छ। आजको गेम जित्यो भने चाहिँ भोलि फेरि जित्यो भने चाहिँ फेरि मामाले बब्बाल के के दिनुहुन्छ भन्दै हुनुहुन्छ। यहाँ चाहिँ ढुङ्गा फुटाउँदो रहेछ काकाहरू। अहिले भने चाहिँ हामी हाम्रो पात्ले भन्ज्याङमा यहाँ चाहिँ निस्किसक्यौँ। अनि सुभाष दाईहरू चाहिँ अगाडि हुनुहुन्छ अनि हामी यसरी पछाडि चाहिँ छौँ। र अहिले चाहिँ सरासरी जाँदैछ भनेको यहाँ चाहिँ रोकाउँदैछ, उनीहरूले चाहिँ तेल लाउँछ होला सायद। सो हामी चाहिँ
हेलमेट होला हौ।
अब हेलमेट पनि छ अरे भाइ, यो चाहिँ 2 लिटर तेल आउँदैछ। अनि अघि दुईवटा चाहिँ गाडी गइसक्यो बाइक हाम्रो चाहिँ, अनि म चाहिँ यहाँ छु, पछाडि बाइक छ। सो यो चाहिँ पात्ले भन्ज्याङ, अस्ति तिजोक जाँदा पनि भ्लगमा देखाएको थिएँ तपाईँहरूलाई चाहिँ हाम्रो पात्ले भन्ज्याङको बजार चाहिँ। सो चस्मा चाहिँ कस्तो देखेको छ, चस्मा लाउँदा म चाहिँ त्यो पनि भनिदिनु, कमेन्ट गर्नुहोला। अनि चस्मा पनि महँगो हो धेरै, तर कति भनेर थाहा छैन मलाई दाम चाहिँ। त्यो तेल लगाइसक्यो केटाहरूले चाहिँ।
त्यो बनाएन।
अब हामी चाहिँ पात्ले भन्ज्याङदेखि उता लागिसक्यौँ। यो चाहिँ इमुङ जाने बाटो हो, अनि यो चाहिँ माथि कान्छी दोकान जाने बाटो हो। बाटो चाहिँ यतिको राम्रो राम्रै छ भनौँ न। यता चाहिँ त्यो भाइहरू चाहिँ यहाँ पर्खिरहेको छ। सो यहाँ चाहिँ भवन बन्दै रहेछ पात्ले भन्ज्याङमा, स्कुल हो कि के के भवन हो। हामीले एकचोटि चाहिँ यहाँ फुटबल खेलेको थियो ग्राउन्डमा नाङ्गाली क्लबले चाहिँ। अनि तर यहाँ चाहिँ 7 साइजको ग्राउन्ड थियो, तर यहाँ चाहिँ रहेछ हाम्रो दाइहरू चाहिँ। यो चाहिँ खाडको घर बन्ने ठाउँ हो। अनि यता चाहिँ राम्रै बनाएको रहेछ बाटो यहाँ अगाडि, अनि हामी त्यसपछि पछाडि पनि छ, पछाडि पनि दुईवटा सनमे अनि सुजन भाइहरू चाहिँ आउँदैछ।
बाइक चाहिँ पछि भाइहरू चाहिँ पछाडि नै रहेछ, अगाडि हामी चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ अब ट्याङ्की खोला छेउमा पुगिसक्यौँ हामी चाहिँ। अनि यहाँ चाहिँ पछाडि आउँदैछ दुईजना दाइहरू चाहिँ। अनि यो चाहिँ अलिक उकालो उकालो बाटो भएर चाहिँ मुस्किल छ तान्नु नि, मुस्किल भन्दा नि यसले त तानिहाल्छ, दाइहरूको बाइकले चाहिँ तान्नु मुस्किल नै भएर चाहिँ अलिक बिस्तारै नै हिँडिरहेको छ। अनि यो चाहिँ ट्याङ्की खोला भन्ने ठाउँ हो, हामी चाहिँ ट्याङ्की खोला भन्छौँ। यहाँ चाहिँ फेरि हिउँ झर्ने शीत पर्ने बेला चाहिँ आमामा चिप्लेर बाइक कस्तो हुन्छ नि त, यहाँ त चिप्लेर अहिले त बाटो बनाउँदो रहेछ, बाटो झन् खराब बनाइदिएछ, पहिलाको भन्दा नराम्रो भइसकेछ। अनि यहाँ पछाडि चाहिँ दाइहरू चाहिँ आउँदै हुनुहुन्छ। यो ट्याङ्की खोला भन्ने चाहिँ तर खोला चाहिँ सुकिसकेको रहेछ, यत्रो रहेछ के खोला भन्नु त। बाटो सानो छ, अलिकति साइड हुँदैन, त्यो भएर दाइहरू नै आइपुगेछ टिटी गर्दै। यहाँ चाहिँ सानो बाटो भएपछि गाह्रै छ,
ओहो अरे परसम्म है तेरिका यत्रो सानो बाटो दिइरहेको छ
पालहरू बनाउँदै गर्दैछ अलिक अप्ठ्यारो गरेर। भने चाहिँ हामी चाहिँ पुग्न लाग्यौँ गोल क्याम्पमा। अनि यहाँ चाहिँ पछाडिहरू आउँदैछ सोल्टीहरू चाहिँ। अब बाटो चाहिँ एकदम अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ बाटो चाहिँ के हो यो, आमामा काँडा गाडी गाडी अलि अल्गो अल्गो छ, पछाडि पछाडि आउँदैछ सानो सोल्टीहरू नि पर आउँदैन साइड साइड आयो आइ आइ आइ। काँडा गाडी हेर्नु न, काँडा के हो यो, ललित लेक भएर होला यस्तो काँडाहरू कति छ त। अब चाहिँ पुग्न लाग्यौँ यहाँ चाहिँ, यहाँदेखि त कति नै छैन अब चाहिँ, यही हो डाँडामा चाहिँ। अब चाहिँ हामी दुतियामा आइपुग्यौँ र आजदेखि सुरु हो बजार चाहिँ मेला, यो चण्डी पूर्णिमा। अनि आज फर्स्ट दिन पहिलो दिन चाहिँ कस्तो लागेको रहेछ त मेला, तपाईँहरूलाई पनि देखाउँछु म चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेला चाहिँ खासै रहेनछ, अलि लाग्दै रहेछ लाग्नु चाहिँ। भाइहरू नि भर्खर आइपुग्यो। अनि यहाँ चाहिँ भान्जा हिँड्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चटपटे पानीपुरी पसलहरू पनि राख्नु भएको रहेछ। अनि यहाँ चाहिँ गेम अब फर्स्ट गेम चाहिँ सुरु हुनु खोज्दै रहेछ। यही हो दुतिया बजार चाहिँ, दुतिया हाट बजार चाहिँ यसलाई चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आमा झिलिमिली लगाएको रहेछ। यहाँ चाहिँ दर्शकहरू देख्न सक्नुहुन्छ। आज चाहिँ खासै मान्छेहरू चाहिँ छैन, दर्शकहरू चाहिँ। र यहाँदेखि हेर्दा चाहिँ ग्राउन्ड कस्तो दामी मिलेको देख्छ, भित्र छिर्दा चाहिँ फेरि कस्तो नराम्रो हुन्छ। अब चाहिँ यहाँ चाहिँ पहिलो गेम चाहिँ फेदायक भर्सेस कहाँको अरे, फेदायक भर्सेस यता 2 नम्बर होइन, आयोजक
आयोजक आयोजक भर्सेस आयोजक,
भर्सेस आयोजक रहेको छ, तर वल्लो पल्लो ठाउँको। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
एउटा यताको सचिवको उता अध्यक्षको टिम भन्नु न, पल्लोपट्टि अध्यक्ष रामतुम्बुको टिम, यता सचिवको टिम, आयोजक आयोजक।
ए उता कहाँको अरे, रामतुम्रो टिम उता के रातो, यता सचिवको टिम आयोजक आयोजक। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो केटाहरू। यहाँ चाहिँ भान्जा त मोबाइल हेरिरहेको छ, यहाँ भाइहरू पनि छ, भाइ पनि छ। अनि हामी नि बसेर हेर्दैछौँ। ज्ञाने ज्ञाने ज्ञाने, आमामामामामा, जर्सी नम्बर 3 ज्ञाने बहादुर। आमा ज्ञानु। र अब चाहिँ सुरु भइसक्न आँटिसक्यो आजको फर्स्ट गेम चाहिँ। अनि म चाहिँ चस्मा लाएर चाहिँ पुरा अब यहाँ चाहिँ व्यवस्था बन्छ यसो सोफाको, अनि मजाले सुत्दै। अब गेम चाहिँ हुँदैन, आमा जाडो पनि छ यता चाहिँ, एकदम एकदम धुमिरहेको छ। अघिको दर्शकहरू चाहिँ हिँडिसकेछ। यहाँ छ मान्छेहरू चाहिँ, गोल सबै खेलाडीहरू मात्रै छ अहिले चाहिँ। सानो लागेको रहेछ मेला चाहिँ, अब 29 गते चाहिँ ठुलो लाग्छ यहाँ। अहिले भने चाहिँ हामी गेम हेरेर अनि अलिकति जाडो भएको महसुस भएर चाहिँ हामी चाहिँ मजाले यहाँ चाहिँ चिया खानको लागि जाँदैछौँ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको भाइहरू चाहिँ, भाइ दाईहरू चाहिँ यहाँ अब ठक्क होटलमा गएर चाहिँ मजाले भुटेको चिया चाहिँ एक कप खानु पर्ला भनेर चाहेको थियौँ हामी चाहिँ। अहिले चाहिँ खासै मान्छे धेरै छैन, अब यतै बस्नु पर्ला जस्तो छ।
खोइ जुत्ता।
सो यहाँ चाहिँ देख्ने सक्नुहुन्छ कतिवटा आउँछ 20 रुपियाँको? 8वटा हो। यहाँ चाहिँ साउने हुनुहुन्छ। अनि चटपटे चाहिँ होइन, यहाँ सेन्टर फ्रुट चाहिँ खानुपर्छ। ला पैसा त छैन त अनि, लेखिराख्नु ल खातामा।
यहाँ आउनु, म निधारमा लेखिदिन्छु।
आमामा यहाँ हाम्रो निधारमा लेख्दै हुनुहुन्छ भन्नुहुन्छ।
निधारमा म लेखेर पठाइदिउँ भनेको त।
ओरिजिनलै रहेछ। इलु पैसा 50 रुपियाँ।
50 रुपियाँ म त यसो हेर्दा 5 मात्रै देख्दैछु त।
50 रुपियाँ होइन 20 रुपियाँ किनेको। ल ए एउटा भाइ लौरे भाइ
चिसोले
हो। यहाँ चाहिँ आज चाहिँ सुरुको दिन भएर होला सायद, खासै मान्छे छैन।
मान्छे छैन।
अब भोलिको दिनदेखि धन्यवाद तपाईँलाई।
ब्लक के छ हौ?
मेरो चिम्से भ्लग छ, चिम्से भ्लग छ मेरो नाम चाहिँ।
ए चिम्से नै।
त्यही भएर चाहिँ मैले नाम अनुसार राखिदिएको हो। यहाँ चाहिँ आमामा वासनामे 5 ल होइन,
लु त हान त।
आमामा काम खाएन।
सोली ठुलो हान्न।
ल 1
म भर्खर हान्थेँ।
ल 4 5 भयो।
टङ्खर हान्ने
पैसा
हान्नु पऱ्यो क्या? लु म
पैसा राखेर हान्नुपर्ने।
हान्नु।
राख त 50।
हान्छस् त
लु लु लु
राख 50।
लु हान त।
ल कति हान्नुपर्ने यहाँ चाहिँ, कति लाउँदा जित्छ हजुर?
डबल छक्का ल।
एउटा
परे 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 हो।
ओ साकला बेन्दु ए हे आयो, दुईटा एकैचोटि झ्याम्मै पारिदियो।
अनि यो पैसा त बोक्न, एउटा त बोक्न आयो त अघि।
ए यो
अनि ल सनम सोल्टी दुईटा हान्दा सँगै लगायो त हो।
दाइ हेर्नु ल।
ल 2 5
पाँच पाँच दुई हान्दा नि भयो त।
6
ल 3 8
परे परे परे।
ल हो राम्रो भयो लाउरे यार।
आमा।
अँ लु हान्न।
ए डेलिभरी गरौँ न यता।
ल ल सनमजी 6
छैन भने आमा म त यार।
अब 3 2 भाइ 5 ल।
5 आमा
ए हो यार।
ढ्याङ्गा ढ्याङ हान्नु थाल्यो त हो नि।
अब म एकचोटि ल हान्नु भन्दै थियो, सुतिलाई एउटा हानिदिनु न।
यो लाउरेलाई पनि दिउँ त।
रबिनलाई हानिदिनु त, रबिनलाई एउटा।
ल ल ल शङ्कर
फेरि पर्यो, फेरि पर्यो।
आमा 6 र 3 हानिदियो यार।
अब उसलाई हानिदिनु त।
लु मामालाई हान्नु त।
हान्नु मात्रै, पैसा राख्नु पर्दैन क्या तपाईँले, हान्नु मात्रै।
सोडी देखाउँदैन मामा।
ल ल ल
होइन यो एउटा एउटा हान्नु,
कसरी हान्ने? एउटा हान्नु न। हान्नु हान्नु न।
एउटा एउटा
एउटा एउटा हान्नु, आँखा चिम्लेर हान्नु न।
चस्मा झर्छ बिस्तारै। ला छ।
1
गयो।
अरे त्यसै
होइन हान्नु न हान्नु।
सात त यता भयो, यता छ नि त।
7
अब को हान्ने?
म हान्ने। ल 50 को होइन, सय नहान्नु,
50 दिन न होस् न त।
50 50 50 50 मात्रै।
50 मात्रै।
छैन होइन उसले हाने र उता हान्ने।
म
म हान्छु।
छैन होला।
सय त नहान्नु।
डबल छक्का हान्न।
डबल छ हान्नु पऱ्यो है।
कसरी चलाउनु यसरी?
6 भन्दा माथि हान भाइ। 4 देखि उँभो हान्न।
4
4 भयो। अब 5 मात्रै बजा, 4 भएन बजा। हो 4।
8 ल
अब कसले हान्ने? भाइ हान्ने?
सबैले बोल्यो मोबाइलको होला अब।
ल बजा ल। हान हान, टेन्सन पैसा राख्नु पर्दैन क्या, हान।
लु
ए आउँदैछ आउँदैछ ल प्रकाश ल ल एउटा मात्रै हान।
लाउरेले हानेर एउटा पहिला। होइन दुइटा हान्नु लाउरेले। निशाना हान्नु आफै।
ल है केटाले हाल्नु लागिरहेछ।
हेरौँ है।
ल 5 है 5।
चिम गरेर हान्नु।
ल
यो लानु पाउँदैन, दाँत गोट्याउनु मासु अड्किन्छ क्या यसो गरेर।
ल ल ल 4 5 ल
कति हाल्नु पर्यो? 5 5 25 हानिदिउँ एकैचोटि।
ल
ए भगवान,
दियो पर्यो गयो
दाँत गोटाएको काम लागेन। त्यो गाइज यहाँ 4 हानिरहेको थियो सुजन भाइले चाहिँ, मैले चाहिँ दाँत कोट्याएर यस्तो मजाले हानिदिएको, 25 लगाइदियो भनेको एकचोटि एक लागेर आएन पैसा।
100 रुपियाँ केटाहरूले अन्त कसले पो हानेको? ए सोल्टी आफै
गजब बेइज्जती, गजब बेइज्जती, नसकिने भयो। अनि यो दुतिया मेलामा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ त्यही हो।
मेरो 100 रुपियाँ हानिदियो तिमीले ल।
अब यता 100 रुपियाँ भन्दैछु, कुनै दिन म कमाएर यस्तो दुःख गर्छु, यस्तो दुःख गर्छु कि दाँतदेखि पसिना आउने गरी दुःख गरेर 100 रुपियाँ म तिर्छु। यहाँ हाम्रो आशिष भाइ र सुस्ते भाइ नै आइपुगेको छ। आइ गर्दै भाइ, सन्दीप आइसकेको छ। हामी चाहिँ यहाँ आमा मामा केटाहरू सबै बसेर मजाले जाडोमा चिया खाँदैछौँ।
के छ?
तुम्हारा जिन्दगी क्या जिन्दगी, हमारा जिन्दगी हाम्रा जिन्दगी, हो कि नै सोल्टी?
हे सोल्टी, हे त हे नि, यता चिया हे।
चियाको साथमा मजा लिँदै फुटबल हेर्दै, सो त्यही हो साकला बिन्दु भन्दै।
कान्छीलाई पनि देखा न,
यहाँ चाहिँ अब कताको रहेछ सपोर्टर, रातो कि निलो?
कान्छी यता हेर त,
बाजी राखौँ ल, 50-50 हुन्छ।
ए ढाकी आइज न, गोल लगा। ओइ क्याप्टेन आइज।
म होइन रातो होइन, रातोले जित्यो भने नि म तपाईँहरूलाई नि यो चियाको गिलास उपर पुर्याइदिनु भनेर भन्छु होइन।
गोरे तल्लोपट्टि
तपाईँहरू नि उ त्यो निलोले जित्यो भने होइन, तपाईँहरूले मलाई नि 50 रुपियाँको चटपट दिनु ल, हुन्छ?
गोरे।
अलिक अलिक करेर अलिक ठुलो बोल्नु न, सुनेन। अँ
ओइ लाजमिन, ऊ हटाउँछ केटाहरूलाई, हानिदिउँ।
हो, सराउने कराएर डिस्टर्ब भयो।
अलिक पर
ओ केटा,
तोरी नछुई बस न भाइ,
गोरे गोरे
तल्लोपट्टि हेर गोरे।
गोरे, आमा आमा आमा।
ढकीले त हान्दैन गोलै।
जर्सी नम्बर 16 यहाँ किरण चेम्जोङको जर्सी लाएर फेदाका एफसीका गोरे डन यहाँ थुथु गर्दै हातमा गोल नचिप्लिनुको लागि थुक लाउँदैछन्।
यता गोरे डन
यहाँ आमामामा देख्न सक्नुहुन्छ यहाँ धड्कन भाइ
ढकी माथिल्लोपट्टि हेर है, गोरे माथिल्लोपट्टि हेर है, गोरे माथिल्लो माथि हेर है।
ल यहाँ सिधै पलमा।
यसले त हान्दैन त्यहाँ
यहाँ जर्सी नम्बर 5 हाम्रो भेनाजु यहाँ हात फैलाएका छन् यहाँ,
भाइ, तिर हान त
र यहाँ अति नै उत्कृष्ट यहाँ प्र्याङ गरेका छन् हाम्रो भेनालाई। बिस्कुट दिन्छु भनेर चाउचाउ दिएर यता उतापट्टि हालेर गोल लाएका छन्।
गोरे।
र यहाँ म चाहिँ हेर्दैछु, वाह यता म्यानेजर हो कि को हो थाहा छैन, गोरे डन भनेर छ मान्छे फेरि कम्ती ह्यान्डसम छैन, आमामामा नसकिने खालको रहेछ।
ओए गोरे डन, अलिक जोक्सेका मातर पहिला जत्तिकै छ होइन फेरि।
अँ त्यो अलिकति गोरो रहेछ।
चस्मा लाउनु त खोइ त मलाई नि हेर्छ देखिहाल्छ नि।
ज्ञानु ज्ञानु गोल लगाऊ, तिम्रो लागि घाँटी काटिदिन्छु, गोल लगाऊ ज्ञानु, ज्ञानु
ए जर्सी ल,
गोल चाहिँ लाऊ, घाँटी काटिदिन्छु म।
लु यसले हानेन क्या गोलै, नर्भस भइसक्यो।
गोल गोरे उफ्रिने गोरे, ए गोल लाएन न त गोल लाग्यो भए त घाँटी काटिदिन्थे। के गर्यौ ज्ञानु तिमीले यो?
यो
ज्ञानु गोल लाएनौ ज्ञानु तिमीले।
केले कसले हानेको यो? अस्ति सेमीमा हान्दा तल डुबाएन।
टकिने आम्बो
1100 को हेरौँ न
आम्मा ओए नसकिने नि आमा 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 नयाँ जुत्ता हो। आमा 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 आमा। राँगाले त बाटोमा हिँड्दा के खन्छ त्योभन्दा खतरा खन्दै हिँड्दैछ 1100को जुत्ता लाएर। आमा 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 मान्छेहरू देखिसक्नुहुन्छ। आमा हाम्रो भाइहरू फुल पात माया तिमीलाई दिन्थे। पातै माया तिमीलाई जैन धानको मस्याङ दिशा ल ल ल आमा। यहाँ चाहिँ खेल चाहिँ एकदम खतरा गएको छ, जाँदैछ जान चाहिँ।
मैदानको मध्य भागबाट
र यहाँ मौका
नामहरू जाने मानेका छन्।
र यहाँ चेप्टेर लडेका छन् दुईजना गोलमा। क्या आप डीजे बजाता है मुझे?
हाँ
लो थोड़ा से बजा के दिखाओ।
आङ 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 स्पिकर साउन्ड चेक।
इस्तेमाल फरक फ्री विश्वास कर पेटीएम करो। हाम्रो नसकिने छ खेलाडीहरू पनि, त्यो पनि नसकिने खालको एकदम। मामा ओ सो गाइस आजको गेम चाहिँ बल्लले 1 को विरुद्ध 0ले चाहिँ जित्यौँ हामीले चाहिँ। सो सौगत भाइको हेडिङको गोलबाट। सो आज चाहिँ रात पनि पर्न आँटिसक्यो अनि अरू दाइहरू चाहिँ हिँडिसक्यो, हामी चाहिँ यहाँ 3जना मात्रै छौँ अघि आउनेहरू। सो म चाहिँ अब बिचमा बस्नुपर्ने हुन्छ अनि ब्याग चाहिँ हातमा लिनुपर्ने हुन्छ। सो त्यही गर्दैछु म चाहिँ। अनि दाइहरू चाहिँ हिँडिसक्यो, तल पुगिसकेको छ दाइहरू। यहाँ दाइहरू चाहिँ यहाँ बस्नुभएको रहेछ, दाइहरू चाहिँ हिँड्दैछ। सो अब हामी पनि हिँड्छौँ, रात पनि पर्न आँटिसक्यो। अब चाहिँ सरासरी हामी चाहिँ घरै जान्छौँ होला सायद। दाइहरू हिँड्दै हुनुहुन्छ अगाडि। हामी चाहिँ 4वटा बाइकमा आएको अनि भाइहरू एउटा बाइक दुईवटा बाइकमा आएको थियो। भाइहरू चाहिँ फिदिम बसेर फिदिम फर्क्यौँ, हामी चाहिँ घर फर्क्दैछौँ अहिले चाहिँ। सो त्यस्तै हो, गेममा मिस्टेक त काटीको काटी फाट्नै नसकिने गरी। त्यो हो। म चाहिँ गेम अब बाहिर अब यस्तो गेमतिर चाहिँ खेल्नु छोडेको थिएँ अनि आज चाहिँ जबरजस्ती भाइहरूले त्यो दाइहरूले चाहिँ गेम अब खेल्नुपर्छ खेल्नुपर्छ भन्ने थाल्यो। त्यही भएर चाहिँ आएर मैले नि खेलेँ खेल्नु चाहिँ, तर धेरै मौका पाएको थिएँ तर स्कोर चाहिँ गर्न सकिनँ। सौगत भाइले चाहिँ स्कोर गरेर चाहिँ 1-0ले नै हामीले चाहिँ जितेको छौँ। र अब भोलि या पर्सि हुन्छ गेम, पर्छ होला त्यतिखेर। अनि सो त्यही हो, हाम्रो चाहिँ कस्तो हुन्छ थाहा होइन। हाम्रो बहिनीहरू पनि अब त्यही हो, 27 गते अब एकैचोटि 5 दिन मात्रै छ महिलातर्फ चाहिँ। अनि बहिनीहरू नि आउँछ, हाम्रो बहिनीहरू। म भ्याएँ भने पनि म पनि आएर चाहिँ म भ्लग गर्छु, गोल खेल्नु नआए पनि म चाहिँ भ्लग गर्छु जस्तो लागिरहेको छ। तर सो ठिक हेरौँ टाइम चाहिँ कस्तो हुन्छ त्यो नि हेर्नुपर्छ। अब व्यस्त भयो भने चाहिँ आउन सक्दिनँ, व्यस्त भएन भने चाहिँ आउँछु म अवश्य पनि। हामी चाहिँ अहिले खाटको घर भन्ने ठाउँमा आइपुग्यौँ र यहाँ देख्न सक्नुहुन्छ 4 बाइक। अनि भाइहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ अनि हामी चाहिँ पछाडि पछाडि आउँदैछौँ। अनि त्यही हो, बजार चाहिँ टाढै छ, हिँडेर जाँदा चाहिँ हाम्रो बाइकमा एकछिन हुन्छ बाटोमा हिँडेर जाँदैछ। अनि के भन्नु र अब बजार आज चाहिँ फर्स्ट दिन भएर होला सायद खासै धेरै चाहिँ छैन मान्छेहरू। फाइनलको दिन चाहिँ 29 गते चाहिँ आँटी नाटी हुन्छ, ठुलो नै हुन्छ, धेरै नै हुन्छ मान्छे चाहिँ। आज चाहिँ खासै फर्स्ट दिन भएर होला यो धेरै चाहिँ देखिएन भनौँ न दर्शकहरू चाहिँ। अनि फाइनलमा चाहिँ धेरै नै हुन्छ, फाइनलमा त कति हुन्छ मान्छे। हामी चाहिँ यहाँ पातले भन्ज्याङमा आइपुगेर चाहिँ यहाँ हाम्रो मामालाई चाहिँ चटपटे बनाउन लाउनु भएको छ सुभाष दाइले। स्पोन्सर सुभाष दाइ नै होला नि त चटपटेको।
चटपटे अहिले त चटपटे भइहाल्छ नि। 50को यो पहिले चाहिँ यो
दबाहरू पनि होइन 1-2 ग्राम।
होइन, यो दबाने होइन नि केटा हो, चटपटे खाने यो त खान्छ नि हामी। अब टक्क लगेर चाहिँ अब यसो अब कोसेली बजार कोसेली यो हो, माथि केही नपाएकोले गर्दा यहाँ आएर चाहिँ एउटा डोनट चाहिँ लिनु पायो।
कहाँ घरमा? मामा।
त्यो पनि लास्ट रहेछ। अरू कोही खाने मान्छे इच्छुक छ भने चाहिँ अब फिटिङमै सम्पर्क गर्ने बेला हो। यो पैसा पनि लिइराख्नु बेसी।
यहाँ हाम्रो मामाले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ अनि हामी चाहिँ बसिरहेको छौँ। यो एउटा भएको डोनट नै डेट एक्सपायर भएर चाहिँ दाइको चाहिँ आमामा भएन, कोसेली घरमा लाने काम भएन, गाह्रो छ।
चटपटे पाइहाल्यो नि।
एकदम गाह्रो छ। अघि नै खाइसकेको चटपटे फेरि पनि आइसक्यो चटपटे चाहिँ यहाँ चाहिँ खाँदैछ।
भान्साले देखाउनु न बेलुका त।
भान्जाले नै मजाले च्याकअप च्याकअप गर्दै खाँदैछ। अनि म पनि खान्छु अब चटपटे।
कसले खाँदैछ त?
एकदम मिठो छ, टेस्टी छ, एकदम दामी छ। आहा दामी।
मैले बनाएको भिडियो पनि बनाउँछ छिटो पऱ्यो ल। मामा मलाई गाह्रो बनायो नि हौ।
खेलेको क्लिपहरू चाहिँ म बनाइदिन्छु ल।
ल भन्छ ल। अहिले चाहिँ चटपटे खाँदै थियौँ हामीले चाहिँ यो किबी जुस।
यस्तो सोले सोले नेपाल मगर सङ्घ फिदिमसा कार्य समिति खेलकुदको अध्यक्षज्यूबाट खेलाडीहरूलाई चाहिँ यो भन्नु न त्यसो भनेर
हजुर, नेपाल मगर सङ्घको हाम्रो रुद्र यो जुस किबी मलाई त आउँदैन, के पो भन्नु आफै भनिदिनु नि त ल, म यहाँ भिडियो गर्छु।
नेपाल मगर सङ्घ भन्नु न। यो त भएन होला। नेपाल मगर सङ्घ फिदिमसा होइन, फिदिमसा शिव स्थित हाम्रो यो शिव हो होइन।
हजुर,
कार्य समिति वडा खेलकुद समिति चाहिँ मगर सङ्घ वडा खेलकुद समितिको अध्यक्षज्यूबाट हामीलाई
उहाँलाई देखाउनु पऱ्यो नि त खोइ अनि खोइ अध्यक्षलाई
जुस हाम्रो यहाँ हाम्रो
खेलाडी भाइहरूलाई चाहिँ स्पोन्सर गर्नुभएकोमा धेरै धेरै उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
देखाउनु पऱ्यो नि त।
ताली पनि बजायो साथीहरू ल।
ल ल ल ताली बजाउँ।
तर खेलाडीहरूको त्यो सेतो सेतो बोतल चाहिँ चिन्छ होला।
होइन यो त कोक हो नि त।
सेतो सेतो बोतल चाहिँ
गिला ओ बाबाई गिलास
यहाँ चाहिँ हाम्रो रुद्र दाइले किनेको जुस चाहिँ आमामा,
छाने मामो त भन गिलास छाने क्या।
माछा मागाले नि चिया खाएको छ।
यो जुस त हो नि किबीको जुस।
होइन यो त जुस हो, यस्तो कुनै ऊ हुँदैन, यो त
हाम्रो रुद्र दाइले चाहिँ किनिदिनु भएको हामीलाई चाहिँ नेपाल मगर सङ्घको खेलकुद कार्य समितिको
राम्रो चिज हो, अर्ग्यानिक चिज हो क्या।
प्रकाशको ल्याऊ सानो
अध्यक्ष हाम्रो रुद्र दाइले चाहिँ हाम्रो मामा नि हेर्दै हुनुहुन्छ। सो मेरो भ्लगमा आउँछ मामा यो चाहिँ सबै है।
पसलको पनि खिचिदिनु पसलको प्रोप्राइटर दिल कुमार
यो चाहिँ दिलकुमार
पार्ने
अर्का भिडियो मामा
राणा मगर हुनुहुन्छ हाम्रो चाहिँ। अनि चटपटे चाहिँ यहाँ एकदमै स्पेसल बनाउनुहुन्छ हाम्रो मामाले चाहिँ।
दाजु रिटायर छ बार काठ फेरि आउँछ टाले के
ओ यहाँ चाहिँ हाम्रो भान्जाले चाहिँ अब मेरो सपोर्टरहरू चाहिँ धेरै जस्तो नेपालीहरू ए अरू जात नै हुनुहुन्छ। यहाँ हाम्रो भान्जाले बोलेको चाहिँ बुझ्नु भएन भने चाहिँ हाम्रो यहाँ दिल कुमार हाम्रो राणा मगर हाम्रो यहाँ पसलको मामालाई चाहिँ देखाउनु भयो भने चाहिँ अर्को किबीको जुस नै आउन सक्छ भन्नुहुन्छ।
दाइलाई पनि दिने एउटा गिलास, एउटा गिलास दिनु बुढो बुढो
त्यो
यो 1.5 लिटर जुसको फेरि 1.5 लिटर पानी थप्दा पनि उत्तिकै हुँदो रहेछ क्या।
एउटा गिलास त्यो टुप्पोको ल्याउनु।
होइन खाउनु खाऊ।
सो आमा मामा कसको लागि है यो?
पुगिसक्यो नि।
रड्डिस तरिकाले आयो त हौ।
मेरै लागि ए होइन पो रहेछ। ए आयो, यो देख्न सक्नुहुन्छ यो चाहिँ किबीको जुस है। कतिजनाले खानु भएको छैन, खाएको छैन, खानु भएको छ छैन होइन।
यो भाइलाई एउटा गिलास फेरि पुग्यो।
यो चाहिँ जुस किबीको हो। मैले किबी चाहिँ खाएको थिएँ तर जुस चाहिँ खाएको थिएन। पहिलोचोटि खाएर देखाउँछु तपाईँहरूलाई पनि म।
गेम नजिते यस्तो होला साथी, फाइनल जिते कस्तो होला त त्यहाँ भनिदेऊ त।
आमा यो त के भएको सारा र जान्छ त घाँटीमा किबीको जुस त आमामा नसकिने पो छ त।
सोल्टी है प्रकाश,
गेम जितेर हो मेरो गेम जितेर फेरि यो एक बोतलमा त गेम जितेर आउँदा
ल ल ल ल ल आमामा
अलिकति यसो अभिभावकले त केही गरिदिनुपर्छ त।
सोम बुली होइन।
हो नि हो।
गेम खेल्नु कम्ता पीडित भइन्छ।
देख्न सक्नुहुन्छ सनम फलफुल उत्पादन तथा प्रशोधन उद्योग मिग्लाजुङ पास्तर होइन, पास्तरमा बन्छ यो चाहिँ किबीको जुस।
70 रुपियाँ कोका कोला होइन
देख्न सक्नुहुन्छ यो किबीको जुस कलर नै देख्न सक्नुहुन्छ, त्यस्तै हुँदो रहेछ कलर नै।
सरी कोही लक्ष्मी यहाँ त लाख ठोक्छु म फेरि 70।
आमामामा म यो लास्टमा त खाने भनेकै लास्टमा हो म। सो यहाँ चाहिँ अब चाहिँ रात परिसक्यो, पुरै अँधेरो छ, अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ।
लु तिन चारजना हिँडेर आउँ।
यहाँ सनम दाईको बाइक चाहिँ अलिकति बिग्रेर यहीँ ग्यारेजमा राख्नुभयो। अनि म सुदीप भाइ अनि मानन्द चाहिँ हिँडेर जाँदैछौँ अहिले चाहिँ। यहाँ रात परेर के नदेख्ने रहेछ, नजिकै जाँदा मात्रै देख्छ के हो, रहेछ नि। अगाडि हिँड्दैछ मानन्द चाहिँ अनि सुदीप भाइ म चाहिँ हिँड्दै जाँदैछु। सो अब तपाईँहरूलाई चाहिँ म एकैचोटि गाउँमा पुगेपछि भेट्नेछु। आजको दिन नि जस रमाइलो भयो, मलाई चाहिँ रमाइलो लाग्यो, भ्लगहरू पनि बनाएँ होइन। अब फेरि भ्याउने बेला चाहिँ बनाएँ अनि त्यस्तै भयो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ आजको गेम्स खेलेको चाहिँ फाइदा जस मलाई चाहिँ खुसी लाग्यो। अब यस्तो चोट लाग्दैन, अब अलिअलि त दुखिरहेको छ, तर नि दादाले चाहिँ एकदम सपोर्ट गरेर चाहिँ चटपटेहरू यताउति खेलाउनु भयो, किनिदिनु भयो अनि खायौँ। अनि बाइक बिग्रियो हिँडेर आयौँ अनि म चाहिँ रुममा आइपुगेँ।
त्यही हो, के भन्न चाहन्छु भने चाहिँ आजको भ्लग चाहिँ यति नै थियो। द्वितीय बजार चाहिँ यति आउनुभएको छैन भने चाहिँ प्लिज मेरो सब्सक्राइबरहरू चाहिँ आएर 29 गते फाइनल आएर मेला भरिदिनु होला। अनि एकदमै रमाइलो हुन्छ, तपाईँहरू पनि आउनुहोला। यो द्वितीय हो, कान्छी दोकानदेखि यता अलिकति वरो हो, अनि आइदिनु होला तपाईँहरू पनि, अनि रमाइलो गर्नुपर्छ। फाइनलमा चाहिँ म पनि जान्छु होला सायद। अनि आजको भ्लग चाहिँ यति नै भन्नुपर्छ मेरो चाहिँ, एकदम रमाइलो भयो। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भ्लग, अनि मेरो भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि कमेन्ट गर्नुहोला। अनि यदि राम्रो लाग्छ भने चाहिँ प्लिज सेयर अनि कमेन्ट, अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज प्लिज सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है त। धन्यवाद।